So hello everyone, welcome and welcome back to my new vlog. So आज पनि म सधैँ चाहिँ मेरो दैनिकी क्रियाकलापहरू लिएर हजुरहरूमाझ आइसकेँ। सो आज चाहिँ मेरो के छ भने अहिले चाहिँ म हेर्न सक्नुहुन्छ यहाँ मेरो खाना पाक्दैछ। यो मेरो दाल पाकिसक्यो। यहाँनिर चाहिँ बैगुन र आलुको ग्रेभी पकाउँछु, अनि त्यसपछि यहाँनिर छ साग मेरो, यो साग पकाउँछु, अनि त्यसपछि पापड छ, अनि दाल के अरे उयो छ दही छ, अनि सलाद छ। आज खानामा चाहिँ मेरो यति नै छ। सो अहिले चाहिँ अब म लगभग मेरो घरको काम सबै सकियो होइन, सरसफाइ सकियो। त्यसपछि अब खाना पकाइरहेको छु। अहिले यहाँनिर मेरो लुगाहरू यति छ, म यो लुगा सब मेसिनमा हाल्छु, अनि त्यसपछि खाना पकाउँछु। खाना पकाइसकेर अनि त्यसपछि नुहाउँछु, नुहाइसकेर अनि त्यसपछि हामी सबैजना खाना खाने। अनि आज चाहिँ मेरो स्पेसल रहनेछ, स्पेसल डे आज चाहिँ मलाई अलिकति, तर अहिले भन्दिनँ, अहिले पछि म हजुरहरूलाई सबै देखाउने नै छु। सो मेरो भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला, हेरिदिनु होला। सो फाइनली साथीहरू, म पनि खानासाना खाएँ, नुहाइधुवाइ गरेँ, खानासाना खाएँ, सबैजना खानासाना खाइसकेर म रेडी पनि भइसकेँ दोकान जानलाई। अब म पार्लर जाँदैछु, तल जान्छु, अनि त्यसपछि पार्लर गएर अनि म एउटा सेरामाइड हेयर ट्रिटमेन्ट गर्छु मेरो क्लाइन्टको हेयरमा। मेरो क्लाइन्ट आउँदै हुनुहुन्छ। सो त्यो कसरी सेरामाइड ट्रिटमेन्ट म कसरी गर्छु र सेरामाइड ट्रिटमेन्टले के हुन्छ भन्ने कुरा म हजुरहरूलाई भन्छु। त्यसपछि के हुन्छ भन्ने कुरा तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ म जाँदैछु दोकान, पार्लर जाँदैछु रेडी भएर। मेरो क्लाइन्ट पनि सायद आइसक्नु भएको छ होला। हेलो, दिदी पनि आइसक्नुभएको छ। यहाँ हुनुहुन्छ मेरो क्लाइन्ट दिदी। आज म यो हेयरमा सेरामाइड ट्रिटमेन्ट गर्नेछु, यो दिदीको हेयरमा। सो साथीहरू, अहिले चाहिँ म पार्लर आइसकेँ। यहाँ मेरो क्लाइन्ट दिदी पनि आइसक्नु भएको छ। दिदीको हेयर चाहिँ यस्तो छ। यो हेयरमा चाहिँ म सेरामाइड ट्रिटमेन्ट गर्न जाँदैछु अहिले। सेरामाइड ट्रिटमेन्ट भनेको चाहिँ कस्तो भने तपाईँको विथआउट हिटिङ अनि एकदमै ड्राई ड्यामेज, वेट एकदमै कम्ती भएको हेयर छ भने त्यस्तो हेयरलाई चाहिँ रिपेयरिङ गर्ने काम गर्छ। सो अब सेरामाइड ट्रिटमेन्टमा चाहिँ हामी स्याम्पूले वास गर्छौँ, त्यसपछि ट्रिटमेन्ट क्रिममा अब त्यसमा एउटा लिक्विड हुन्छ, त्यसमा मिक्स गरेर चाहिँ हामी गर्नेछौँ। बिफोर चाहिँ यस्तो छ दिदीको हेयर, आफ्टर चाहिँ कस्तो हुन्छ म आफ्टर पनि हजुरहरूलाई देखाउने नै छु। सो अब चाहिँ म जाँदैछु उहाँको हेयरमा सेरामाइड ट्रिटमेन्ट गर्न। पहिला चाहिँ हामी यो हेयरलाई एउटा स्याम्पूले, त्यो सेरामाइड ट्रिटमेन्टको सेटकै स्याम्पू हुन्छ, त्यो स्याम्पूले पहिला हामी यसलाई वास गर्नेछौँ। सो यो चाहिँ हाम्रो सेरामाइड ट्रिटमेन्ट हो, यो स्याम्पू, यो सिरम हो, स्याम्पू हो, यो ट्रिटमेन्ट क्रिम हो, यो चाहिँ एसेन्स हो। यसमा अब हामी वाटर मिक्स गर्छौँ, त्यसपछि ट्रिटमेन्ट क्रिम अनि त्यसपछि यसको 50% मिक्स गरेर चाहिँ हामी सेरामाइड ट्रिटमेन्ट गर्नेछौँ। यो अहिले चाहिँ हामीले क्रिम लगाइसकेर यहाँनिर अब आधी घन्टा यो क्रिमलाई हामी आधी घन्टा छोड्छौँ, त्यसपछि नर्मल वाटरले यसलाई वास गरिदिन्छौँ। सेरामाइड ट्रिटमेन्टको आफ्टर रिजल्ट हेर्न सक्नुहुन्छ साथीहरू। विथआउट हिटिङ पनि यस्तो राम्रो सिल्की हामीले रिजल्ट दिन सक्छौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो भएको छ। उहाँको वेट पनि बढ्यो दिदीको। आफ्टर रिजल्ट चाहिँ यो हो सेरामाइड ट्रिटमेन्ट, अघि बिफोर थियो, अहिले आफ्टर हेर्न सक्नुहुन्छ कस्तो राम्रो भएको छ। तपाईँलाई कस्तो लाग्यो दिदी?
राम्रो छ, एकदम नरम भयो कपाल, सिल्की भयो, नरम भयो।
अब यसको चाहिँ चारचोटिसम्म महिनै पछि गर्नुपर्ने हुन्छ तपाईँलाई।
हजुर।
चारचोटिमा चाहिँ अझै राम्रो बेस्ट रिजल्ट आउँछ। फर्स्टचोटिमा यतिको आयो, फर्स्टचोटिमा यतिको आउनु भनेको धेरै राम्रो हो, धेरै राम्रो हो। अब सेकेन्ड थर्डचोटिमा अझै राम्रो बस्छ, अनि फोर्थचोटि चाहिँ यसको प्रोसेस चाहिँ चारचोटिसम्म गर्नुपर्ने हुन्छ हजुरलाई। अब त्यसपछि हेर्नु न ल, मन पर्यो सेरामाइड ट्रिटमेन्ट फर्स्ट गरेको?
हुन्छ। मन पर्यो, एकदम नरम भयो, राम्रो भयो, सिल्की भयो है।
हस्।
मलाई एकदम मन पर्यो।
ल तपाईँहरू हेर्न सक्नुहुन्छ आफै पनि। कस्तो राम्रो। पार्लरमा एउटा सेरामाइड ट्रिटमेन्ट थियो, त्यो गरिसकेर आइसकेँ। अनि हेर्न सक्नुहुन्छ साडी नै लगाइसकेँ। अब चाहिँ हामी जाँदैछौँ आजको इम्पोर्टेन्ट ठाउँमा। सो कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ अब म हजुरहरूलाई अहिले भिडियो लास्टसम्म हेर्नु होला, थाहा पाइहाल्नुहुन्छ। सो म चाहिँ रेडी भइसकेँ, अब चाहिँ हामी निस्किँदैछौँ। म, मेरो छोरा र मेरो एकजना मसँग जाने एकजना बहिनी छ। सो अब चाहिँ हामी जाँदैछौँ। एकैचोटि हामी नेक्स्ट लोकेसनमा पुगेर अनि चाहिँ म तपाईँलाई देखाउँछु हामी कहाँ जाँदैछौँ, कहाँ जान्छौँ भनेर। सो अब चाहिँ हामी के अरे लाग्यौँ लोकेसनतिर नि। सो अब चाहिँ हामी लाग्यौँ मेन लोकेसनतिर, हाम्रो एक्साइटमेन्ट ठाउँ। अब हामी त्यहाँ गएर के गर्ने के गर्ने नगर्ने भन्ने कुरा सबै त हामी तपाईँलाई भिडियोमा देखाउने नै छौँ। यहाँ हामी आइसक्यौँ मेन लोकेसनमा। यहाँनिर चाहिँ हामी किन आयौँ भन्ने कुरा चाहिँ अहिले एकछिनमा थाहा हुन्छ है। यहाँ मेरो छोरा चाहिँ आउने बित्तिकै उसलाई तिर्खा लाग्यो, उसको लागि चाहिँ म पानी बोकेर लिएर आएको थिएँ, खाइरहेको छ। भयो भयो, राखिदेऊ त बहिनी। गयो।
मन्दिर पनि छ यहाँ?
मन्दिर उतापट्टि छ।
ए हो?
हजुर।
ए मन्दिर उता छ।
जाउँ जाउँ सानो जाउँ। के रहेछ नि आमै? हजुर।
मेरो छोरा यति धेरै एक्साइटेड खुसी भइरहेछ बाप्रे त्यो हेरेर। जाउँ न त, जाउँ भित्र जाने जाउँ। जाउँ न त। के के देखाउँदैछ मलाई यहीँबाट, अब जाँदैन अब। जाउँ न त, यताबाट जाने, भित्र जाने ठाउँ छ, बाटो छ है, नि छिटै। कुदेको। टिकट काट्ने रहेन छ क्या हो? टिकट छैन, काट्नु पर्दैन होला। माउ माउ छ, जाउँ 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 भित्र। आमै बस्ने ठाउँ पनि रहेछ, उता खेल्ने, यहाँ कहाँ बस्ने, यहाँ बस्ने हो त, म खेल्ने। हेर त कति धेरै छ। वाउ हेर्नु न, बस्नु यहाँ, यहाँ यहाँ बस्नु, यहाँ सानो, यहाँ बस्नु, यहाँ। चो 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 चो, म घुमाइदिन्छु ल। लु बस्नु त, बस्नु त, यहाँ यहाँ बस्ने हो, यहाँ लु चढ, यहाँ समाएर चढ, यहाँ समाएर चढ। लु बस, मिठो बनाइदेऊ त बहिनी, यसरी बनाइदेऊ त, पानी सानी सबै हुन्छ। घुम्छ नि त यो। डराएको डराएको।
डर लाग्छ सानो?
मजा आयो, मजा आयो।
छैन।
हजुर, फ्रेसनेसको लागि राम्रो नि बहिनी। मैले बोट बिरुवा छ नि त, अनि त्यही भएर मजा लाग्छ क्या घुम्नु।
राम्रो। घाम।
हजुर हजुर,
नखेल्ने अरे त्यो।
नघुम्ने, नघुमाउनु।
किन सानो?
जाउँ। देखाउँछ मात्रै, खेल्न जान चाहिँ जाँदैन फेरि, देखाएको देखाइ गर्छ यी र ऊ भन्दै। ए यो त फोहोर रहेछ। यो हल्ला। यहाँ हेर्नु साथीहरू के लेखेको छ, अब चाहिँ थाहा पाइसक्नुभयो होला हामी कहाँनिर आएको छौँ भनेर। यहाँ चाहिँ आउनुको मेन उद्देश्य चाहिँ के हो भने नि, आज सटरडे पनि हो। सो सटरडे अब एकछिन फ्रेस हुन निस्क्यौँ न त। अनि त्यसपछि यहाँ किचकवध एउटा चाहिँ धार्मिक स्थल हो यो चाहिँ। यहाँनिर उतापट्टि उता पर यता एउटा खोला छ, खोलाको उतापट्टि चाहिँ फागुन पूर्णिमा नि बहिनी, पूर्णिमामा लाग्छ नि, फागुन पूर्णिमामा एउटा मेला लाग्छ। फागुनमा लाग्छ, फागुन पूर्णिमामा एउटा मेला लाग्छ। त्यो त्यति बेला त अब त्यति बेला त एकदमै ठुलो मेला लाग्छ है, त्यति बेला एकदमै ठुलो मेला लाग्छ। त्यहाँनिर एकदमै यो पर्यटक स्थल पनि हो, एउटा धार्मिक स्थल पनि हो। यसको एउटा छुट्टै कहानी छ। एउटा किच्चक, यो ठाउँलाई चाहिँ किच्चकवध भनिन्छ। किच्चक भन्ने मान्छेले चाहिँ खोइ कुन चाहिँ ए के पो रहेछ हौ, मलाई त्यस्तो धेरै याद थाहा भएन। तर यहाँनिर चाहिँ एउटा यो धार्मिक स्थल पनि हो, एउटा किच्चक, यो किच्चकवधलाई धार्मिक स्थल पनि भनिन्छ, पर्यटक स्थल पनि हो। यो चाहिँ यसमा चाहिँ फागुनको पूर्णिमामा एउटा ठुलो मेला लाग्छ है, एकदमै भिडभाड होइन, टाढा टाढाबाट यहाँनिर अवलोकन गर्न हेर्न र यो यहाँनिर के अरे यो ठाउँलाई जे होस् अवलोकन गर्न हेर्न आउनुहुन्छ। सो म चाहिँ आज किन आएको भन्दाखेरि आज सेटरडे हो, सेटरडे नानीहरूको स्कुल, छोराहरूको स्कुल पनि छुट्टी छ। अनि दोकानमा मेरो पार्लर पनि खासै त्यस्तो है आज चाहिँ अलिकति खाली खाली नै हुन्छ। सो यहाँनिर खेल्ने ठाउँ पनि छ, यहाँनिर बच्चाहरू खेल्ने ठाउँ पनि छ। मेरो छोरा यहाँनिर एकदमै खुसी एक्साइटमेन्ट हुँदैछ, यो खेलिरहेछ यहाँनिर। म चाहिँ यहाँ स्पेसली आज यो साडी हेर्न सक्नुहुन्छ, साडीको कलर होइन, यो चाहिँ स्पेसली मेहेन्दी साउनको म्युजिकहरूमा, साउनको गीतमा चाहिँ म चाहिँ यहाँनिर साउन स्पेसल जे होस् रिल्स बनाउन आएको छु स्पेसली। सो म चाहिँ अब यहाँनिर एकछिन नानीलाई यहाँनिर, छोरालाई यहाँनिर खेलाएर अनि त्यसपछि म अलिक उतापट्टि गएर यहाँनिर अब म भिडियोहरू बनाउँछु होइन, सर्ट भिडियोहरू बनाउँछु। सर्ट रिल्सहरू बनाउनलाई चाहिँ स्पेसली म यो ठाउँमा आएको हो। साथीहरू हेर्न सक्नुहुन्छ मेरो गेटअप, मेरो लुक्स, मैले साडीहरू पनि लगाएर आएको छु। चुरा चाहिँ लगाएको छुइनँ, चुरा चाहिँ मैले बोकेर आएको छु। सो चुराहरू चाहिँ म एकछिनमा लाउँछु, यहाँ सक्नुहुन्छ। यो अहिले चाहिँ यो हातमा मैले घडी लगाएको छु, तर चुरा चाहिँ बोकेर आएको छु, अहिले एकछिनमा लगाउँछु। यहाँ मेरो छोराले के भन्दैछ हजुर? यहाँनिर के के छ? यहाँ मोटो छ, पत्लु, यता ए मोटो छ, पत्लु छ। अनि यो यिनीहरूको नाम के हो? डक्टर, यसको नाम होला, यसको नाम डक्टर झट्का होला। अनि त्यसपछि यो चाहिँ जन डन जोन डोन होला। अनि अर्को चाहिँ अर्को पछाडि, यसको पछाडिपट्टि यो भनेको समोसावाला। अनि यो चाहिँ इन्सपेक्टर के अरे यसको नाम मलाई थाहा भएन। हजुर हजुर हजुर। ए के के छ नि, हात्ती पनि छ, इलिफेन्ट पनि छ। अनि त्यसपछि के के छ उता, जेब्रा पनि रहेछ यता। जेब्रालाई हाई भन्दैछ मेरो छोरा। सो अब थाहा पाइसक्नुभयो होला साथीहरू, हामी चाहिँ यहाँ किन आएको हो भन्ने कुरा होइन। म चाहिँ स्पेसली यहाँनिर साउनको रिल्स बनाउन आएको छु, सर्ट भिडियो बनाउन आएको छु। एन्ड मेरो लुक्स हेर्न सक्नुहुन्छ। फुल लुक चाहिँ म रेडी भएकै छुइनँ, अहिले एकछिनमा रिल्सहरू पनि हाल्छु, हेर्दै गर्नु होला। मेरो भिडियोहरू हेरेर साथ दिनु होला साथीहरू सबैजनालाई म यही भन्न चाहन्छु।
यहाँ मेरो बहिनी बिचरा, मैले उसलाई भनेकै थिइनँ होइन, हामी किचकमा जाने भनेर रिल्स बनाउन। ऊ चाहिँ अब दोकान मेरो पाला राखेको थिइन्, अलिक अघि मलाई गुनासो गर्दै थिइन्, मलाई भन्नु पर्दैन दिदी, म पनि अलिक राम्रो चटक्क परेको परेको लुगा लगाएर आउँथेँ, तपाईँहरूले जानुहुन्छ भनेर थाहा पाउँदा त भनेर भन्दै थिइन्। अब मैले चाहिँ सोचेको के भने अब अहिले बर्खा मौसम छ होइन, पानी पनि पर्छ डेली। अब अहिले चाहिँ त्यस्तो मान्छे त हुँदैन त्यहाँनिर, हामी जस्ट जाने हो, रिल्स बनाउने हो होइन, होइन होइन शर्मिला, हामी जस्ट जाने हो, रिल्स बनाउने हो, 1-1.5 घन्टा त्यहाँनिर टाइम बिताउने हो, रिल्स फटाफट बनाएर आइहाल्ने हो। हाम्रो घरभन्दा चाहिँ यो कम्तीमा कति 5-6 किलोमिटर हुन्छ होला नि, 5-6 किलोमिटर टाढा छ। अनि म चाहिँ त्यो भनेर लिएर आएँ भरे त यहाँनिर यस्तो है। अब तपाईँहरू पनि देख्न सक्नुहुन्छ, खासै मान्छे त छैन, त्यही पनि मान्छे चाहिँ छ होइन। यहाँनिर चाहिँ अरू बेला चाहिँ एकदमै धेरै होइन, एकदमै धेरै भिडभाड हुन्छ। बाफ्रे, यहाँ केटाकेटीको एकदमै धेरै हुन्छ। अहिले घाँसहरू पनि कति धेरै एकदमै घाँसै घाँस छ चारैतिर होइन, त्यति धेरै सरसफाइ पनि छैन अहिले। त्यही पनि मान्छेहरू यसो फ्रेसनेसको लागि यहाँनिर शीतल चाहिँ एकदमै शीतल छ, चारैतिर बोट बिरुवा नै बोट बिरुवा छ, एकदमै शीतल। एन्ड म के अरे तपाईँहरू ह्याङ हुनुभएको छ भने यहाँनिर आएर टाइम स्पेन्ड पनि गर्न सक्नुहुन्छ एकछिन बसेर है। शीतल चाहिँ अति शीतल, यहाँनिर गर्मी महसुस चाहिँ हुँदैन रहेछ। घाम चाहिँ यति धेरै घाम लागेको छ है साथीहरू, त्यही पनि यहाँनिर चाहिँ यत्रो घाम लाग्दा पनि यति मजाको शीतल छ, हेर्न सक्नुहुन्छ। चारैतिर बोट बिरुवा नै बोट बिरुवा। यो खालको पहिला यो ठाउँमा चाहिँ पहिला जङ्गलै जङ्गल थियो यो ठाउँ चाहिँ। त्यसपछि अब पापा भेटेको देखिहालिस् है साथीहरू। ल अब चाहिँ हामी एकछिन यहाँनिर टाइम स्पेन्ड गर्छौँ। हजुर खाने नखाने अहिले, एकछिनमा खानु ल, एकछिनमा खानु ल। हजुर पानी खाने देऊ त पनि पानी आउँछ। यहाँ मेरो छोरा चाहिँ कति तिर्खा लाग्छ भने पानी नै पानी भन्छ, त्यही भएर मैले एक बोतल पानी लिएर आएको छु, हामीलाई पनि तिर्खा लाग्छ भनेर। सो यहाँ साथीहरू अब थाहा पाइसक्नुभयो होला हामी किन आएको भन्ने कुरा यहाँनिर। अब म यहाँनिर अलिक उता गएर उताको लोकेसन पनि तपाईँहरूलाई देखाउने नै छु। सो हामी चाहिँ स्पेसली यहाँनिर रिल सुट गर्नलाई आएको छौँ, सर्ट भिडियोहरू सुट गर्नलाई। यहाँ मेरो छोरालाई पनि, यहाँ मेरो सानो छोरालाई पनि लिएर आएको छु। मेरो बहिनी पनि छ यहाँनिर, मलाई हेल्प गर्ने, एकदमै मेरो हेल्पर भनौँ न। हजुर, मेरो छोराले के के भन्दैछ, के के भन्दैछ। त्यहाँ बस्ने? अँ जानुपर्छ ल, त्यहाँ घाम छ, अहिले यहाँ बस्नुपर्छ, त्यहाँ घाम छ। पानी खा, पानी उता। सो यहाँ म अब रिल्सहरू बनाउँछु, रिल्स बनाइसकेपछि रिल्सहरू पनि पोस्ट गर्ने नै छु, हेर्दै गर्नु होला, लाइक कमेन्ट एन्ड सेयर पनि गर्नु होला। हजुरहरूको अब लाइक कमेन्ट सेयरले हामीलाई एकदमै हौसला मिल्छ, हामी चाहिँ एकदमै मोटिभेट हुन्छौँ। सो साथीहरू पार्कदेखि अलिकति हामी साइडमा आइसक्यौँ। यता चाहिँ एकदम मान्छे अलिक कम्ती कम्ती हिँड्छ। सो रिल्स बनाउनलाई हामीलाई कसैले डिस्टर्ब गर्दैन भनेर म चाहिँ यता आइसकेँ। अहिले चाहिँ म घरबाट चुरा लिएर आएको थिएँ, चुरा चाहिँ मैले लगाएर आएको थिइनँ, अहिले चाहिँ म चुरा लगाइरहेको छु। एकदमै रिल्स बनाउनलाई रेडी भइरहेको छु। त्यसपछि मैले आफूले सबै रिल्स जति बनाउनु पर्ने त्यो सबै बनाइसकेर अनि त्यसपछि छोरासँग पनि मैले दुई चारवटा रिल्स बनाएँ। सो साथीहरू मैले चाहिँ रिल्सहरू बनाइसकेँ, रिल्सहरू मेरो आइडीमा आउने नै छ, हेर्दै गर्नुहोला। अनि सर्ट भिडियोहरू म हाल्नु छ, के अरे भिडियोमा हाल्ने नै छु, हेरेर लाइक कमेन्ट र सेयर गरिदिनु होला। अब चाहिँ हामी अब घर फर्किने बेला चाहिँ भइसक्यो। यहाँनिर चाहिँ त्यो दोकानमा अब के के पाउँछ भनेर अब त्यहाँनिर जाने अनि खाने, चिसोहरू केही पाइयो भने खाने, होइन भने अब हामी घर जाने। अब चाहिँ हामी घर लागेको। मेरो छोरा यहाँ के गर्दैछ, अनि मेरो बहिनीले यहाँ ठिक्क पार्दैछिन्, कपडा सपडा के के हो ब्याग रेडी पार्दैछिन्। अब चाहिँ हामी जान आँटेको, अब चाहिँ हामी घर निस्किने, अब चाहिँ अब फर्किने हामी। लिएर आऊ, लिएर आऊ, आउनु। आइज सानो आइज। यसले खेलेर भेष बाहिर निकालेर कस्तो देखिँदैछ। मेरो घडी, मेरो घडी राखिदियो बेटा। के गर्दैछ यो? अब चाहिँ हामी फर्किन आँटेको घरतिर। गल्यो पनि स्या स्या हुँदैछ मलाई भिडियो बनाएर नाचेर गले। उफ। अब चिसो खाने यहाँनिर, यहाँ त पाउँदैन होला, उ त्यो दोकानमा जाउँ न। ला फुटो, ए मेरो घडी यो त अति फटा छ, अति। हेर्नु न, दे भन्दा चाहिँ नदिने अनि फ्यालिदियो। मेरो घडी झन् फुटेन छ, फटा चकचके राख्छु ल। जाउँ जाउँ जाउँ, अब बरफ खाने, म त बरफ खाने, बरफ खाने, बरफ खाने। त बस, त बस, त ती बस। आइज छिटो, आइज छिटो। मेरो छोरा चाहिँ एकदमै ह्याप्पी छ। अब चाहिँ घर निस्किनु पर्यो। गलियो साह्रै टिकटकहरू बनाएर, रिल्स बनाएर। अब यहाँ के के पाउँछ भन्ने कुरा यो दोकानमा अब हामी खाने अनि निस्किने। मलाई चाहिँ बरफ खान मन लागेको छ। अघि एउटा भाइले बरफ खाँदै थियो, खाएको देखिरहेको थिएँ। बरफ पाउँछ कि? हेर्नु न मेरो छोरा, ऊ कस्तो छ। आइज सानो। कस्तो कस्तो
यो सानो 100 जाने छ, यो 25 जाने, यो 60 जाने हो, यो 50 जाने, यो 40 जाने, यो 10 जाने छ, यो 175 जाने अनि यो भेनिला कि दुईवटा छ, बटरस्कच।
यो वाला दिनु। अँ, तिनवटा। खाने नि बहिनी? कुन खाने बहिनी तिमी? कुन खाने? भेनिला खाने कि बटर?
भेनिला छ, एउटा बटरस्कच।
यहाँ बस्नु सानो, यहाँ बस्नु। आइज, म खोलिदिन्छु। अब सबै पोख्नु छ बाबा, यहाँ आइज। लु बस, यहाँ नबस्ने, आइज यता बस त्यसो भए। सो यहाँ चाहिँ हामी अब आइसक्रिम खाइरहेछौँ। मेरो छोरा एकदमै मिठो मानेर खाँदैछ। सो अब चाहिँ हामी अब यो आइसक्रिम खाने अनि यहाँबाट निस्किने घरतिर। सो आजको भ्लग चाहिँ यहीँबाट सकिन्छ। मेरो भिडियो हेर्दै गर्नुहोला साथीहरू, हेरेर लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला मन पऱ्यो भने। अनि मन पऱ्यो भने इमोजी कमेन्ट भए पनि गरिदिनु होला। तपाईँहरूको लाइक, कमेन्ट र सेयरले हामी एकदमै मोटिभेट हुन्छौँ। सो अहिलेलाई bye bye everyone, take care. फेरि पनि भेटौँला नेक्स्ट भ्लगमा। सो तबसम्म bye bye and take care, love you all.